ओइ ला, मेरो दुध के के बोकेछ ला, अब मार्यो, दही बोकेछ ओइ।
दही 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 दही।
ला, त्यस्तो कुराहरू त कहाँ पछाडि राख्यो?
ला
आधी मात्रै रहेछ।
छुट्टी निकाल, बाहिर बाहिर निकाल, बाहिर निकाल।
यो खोल लाग्दैन रहेछ।
डेन्जर आगो लागिरहेछ, डेन्जर। ल यो चाहिँ दालको लागि हो नि त होइन। यहाँ तल हेर नि, आम्मामा डेन्जर आगो लागिरहेछ।
कस्तो रहेछ? कस्तो रहेछ? दामी रहेछ।
केटाहरू चाहिँ यहाँनिर चाहिँ आउ ओ ल ल हेपे त तँलाई त ओए। अबुई लु ल हामी चाहिँ के अरे यहाँ चाहिँ को बस्छ?
यो चाहिँ एमसिएच होइन, एमसिएच हो। अनिसा सिस्टर हो त्यो आमाहरूलाई हेर्ने।
ए अनिसा।
यहाँनिर यो चाहिँ उयो पेसेन्ट बस्छ होइन।
ए यहाँनिर चाहिँ पेसेन्ट बस्ने।
यो चाहिँ लेबर रुम हो,
अँ ल लेबर रुम भनेको चाहिँ के हो यो?
नानी जन्माउने।
नानी जन्माउने चाहिँ यो हो। ए यस्तो हुँदो रहेछ है। लु यहाँ चाहिँ नानी राख्ने होला यो चाहिँ।
देख्यो? अँ,
के हो यो अन्त? ओए यस्तोहरू ल है लु यस्तो हुँदो रहेछ है।
त्यो नानीको टेम्परेचर
तर एनिवे ल सिक्किमको हस्पिटल चाहिँ एकदम दामी रहेछ।
त्यो हाम्रो हस्पिटल
हाम्रो रिन्चेपुङ जस्तै हो नि त यो पनि होइन कि याङसुम जस्तो हो?
याङसुम जस्तो हो खासमा।
ल खासमा याङसुम जस्तो हो भने चाहिँ यहाँनिर चाहिँ वर्ल्डै सबै कुरा एकदम एभाइलेबल रहेछ होइन। हाम्रो याङसुममा चाहिँ यस्तो एभाइलेबल छैन नि त, हुनुपर्ने हो खासमा चाहिँ। ल यो चाहिँ किचन एरिया कि के हो? यो स्टोर एरिया होला सायद। मैले के के बोलेँ रिसाउँछ होला। यहाँनिर ड्रेसिङ रुम्स रहेछ यो चाहिँ। यस्तो हो कि यो लगाएर चाहिँ अरूलाई चेक गर्नु हुँदैन, आइलाई पहिला।
हजुर, कस्तो फिल हुँदो रहेछ दा?
अघि मैले चर्चमा ड्रम बजाएको जस्तो फिल हुँदैछ यो त। हेलो हेलो हेलो, तपाईँ ठिकै हुनुहुन्छ? Hello hello. Okay all right. ल सबैजनालाई नमस्ते। So once again welcome back to the channel. After the days back एक हप्ता जस्तो भयो होला मैले भ्लग नलगाएको। सो आज फेरि एउटा अचानक भ्लग आइरहेको छ होइन। सो आजको भ्लगमा चाहिँ डाइरेक्ट कुरा गरिहालौँ। We are heading towards to मङ्गलबारियादेखि मुनिपट्टि सिग्याङ भन्ने ठाउँ, because हाम्रो एकजना दिदी चाहिँ त्यहाँ ड्युटी गर्नुहुन्छ नि त। सो एन्ड्रियालाई हामी पुऱ्याउनु त्यहाँ जाँदैछौँ होइन। एन्ड ल पहिला चाहिँ यो देखाइदिइहाल्नु पऱ्यो, ब्युटिफुल फ्लावर्स है। लु मेरो घरको अगाडि चाहिँ यस्तो फ्लावर्सहरू छ, दामी भइरहेछ। ल गाडी पनि यहाँ छ। सो बाइकमा यहाँदेखि माथिसम्म जाने हो बाइकमा होइन। सो बाइकमा गएर चाहिँ त्यहाँदेखि उकालो चाहिँ हामी गाडीमा जाँदैछौँ। सो स्टे ट्युन। अब भर्सक मिल्यो भने हामी श्रीपदम वाटरफल्स पनि जान्छौँ। म योसँग गएको अब गइहाल्यो भने 3 खेप हुन्छ, तर अब इफ गइहाल्यो भने चाहिँ 3 खेप हुन्छ, नभए चाहिँ डाइरेक्ट सिग्याङ मात्रै पुगेर हामी ब्याक हुने हो। ल मेरो गाउँको स्थिति चाहिँ अहिले यस्तो छ। ल पज्युङ Gurung on wheels bike Himalayan र सुमो गाडी। ल वेदर पानी पर्ला पर्ला जस्तो भइरहेछ माथि चाहिँ। एन्ड एनिवे ल मेरो योभन्दा अगाडिको त्यो जुमको भ्लग जहाँ चाहिँ मेरो ब्रेक फेल भएको थियो होइन, यस्तो डेन्जर ब्रेक फेल भएको थियो, त्यो भ्लग पनि हेर्नुभयो होला। एन्ड ल अब यहाँदेखि निस्किने, किनभने पानी पर्दैछ क्या, छिटो छिटो पुगिहाल्नुपर्छ नि त माथि।
We've been waiting for so long. We've been waiting for this time to begin. We ain't getting any older. I kinda feel a little younger. Run away and embrace the day. The sun is out, won't go away. Feel the clouds on your shoulder. Touch the sky, feeling bolder. Going up, going out, going all the way. Going high, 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 high. Going up, going out, going all the way. Going high, high, high. Going all the way, going up, going all the way, going up, going all the way, going high, high, higher.
ल यहाँनिर अहिले पैसा छोड्नु आँटेको छ हामीलाई 10-20 रुपियाँ।
दा, तपाईँले त त्यो फुल त बाइकमै चेपिरहेको रहेछ।
ए बिर्सेछु नि मैले, होइन अहिले लगेर राख्छु। ओ कहाँ जाने अरे है?
त्यहाँ जानु त हातमै छ,
जाने चाहिँ कहाँ भनेको?
जानु चाहिँ पर्छ हामी।
सिग्याङ।
म चाहिँ गएको मङ्गलबारेको छेउमा हो।
होइन अन्त उकालो नजाने?
जाने तिमीले लग्यो भने गइहाल्छु।
म आयो त, यसले त बदल्यो त अन्त यसको उयो त। यहाँ न अगाडि। ल गाइस हामी चाहिँ लाग्यौँ
भाइ अँ लगेन।
सिग्याङतर्फ। एन्ड हाम्रो यो चाहिँ मियोङको बाटो है त, यस्तो छ। यहाँ पछाडि साजन भाइ, यहाँनिर कान्छनी यहाँ बसिरहेछ।
ए हो।
ए यो त त्यस्तो छैन रहेछ नि त। ल गाइस, हामी चाहिँ यहाँनिर दाल फाट्दै गरेको ठाउँमा आएछौँ होइन। अब यो चाहिँ दाल फाट्दै गरेको भन्दाखेरि यहाँ चाहिँ दाल रोप्न लागेको छ।
यहाँ त यस्तो भिड बाटो रहेछ यस्तो भिड।
हाँ, कुन चाहिँ बाटो?
ऊ हेर्नुहोस् न,
ए उयो हो रहेछ।
कसरी झर्छ।
कुन त? ल यो टिमुङ। हामी चाहिँ अहिले मियोङको छेउछेउमा छौँ है त, दाल फाडेको हेर्न आएको। ए कति जानुभएको? ए हेर्नु आइफोन 17 देखाइदिएन हौ, आइफोन 17, आइफोन 17।
15 हो फेरि रेकर्ड गर्ने चाहिँ।
15 रेकर्ड हो, 15 गर्ने त त्यस्तो कहाँ त्यो रेला हो क्या हौ।
ओइ ला मेरो दुध के के बोकेछ ला, अब मार्यो दही बोकेछ।
दही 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 दही
ओइ ला
ला त्यस्तो कुराहरू त कहाँ पछाडि राख्यो।
ला। अन्त कहाँ कसरी राखेको थिएछ हौ? लङ्गै
कसले बोक्यो
अहो आधी मात्रै रहेछ।
दाइ?
छुट्टी निकाल बाहिर, बाहिर निकाल, बाहिर निकाल।
यो खोल लाग्दैन रहेछ, झरेको चाहिँ छैन, खोल चाहिँ लागेको छैन।
ए तेरो यो सब मैला भयो।
ओइ के मैला भयो?
ला गाडी त ढुट्टो।
खोल लाग्दैन रहेछ ती।
अब त्यो दही निकाल त भाइ, त्यो ऊ ब्यागभरि लगाइरहेको छ
ओइ मेरो ब्याग अघि मैले नलैजाउँ भनेर सोचिरहेको।
झार त।
अहिले यसो गरौँ न,
ऊ तल यसलाई नि त्यो सिटको यस्तो छ नि, हौ त्यहाँ।
अहिले एकछिन बोकिराखौँ कि उहाँ तल। ओइ यो चाहिँ मेरो बिग्रियो भने खत्तम हुन्छ नि।
यो झोला यहीँ दान गरिदिइराखिदिन्छु ल।
ल झोला चाहिन्छ हौ।
ओइ नगर पर चाहिँ
ल यस्तो भएछ। यहाँसम्म आएछ नि त, ल रेडी भएछ।
होइन अगाडि
ल डेन्जर हावा चल्यो, डेन्जर आगो लागिरहेछ, डेन्जर। ल यो चाहिँ दालको लागि हो नि त होइन। यहाँ तल हेर नि, आम्मामा डेन्जर आगो लागिरहेछ। याङसुमबाट चाहिँ दही लगेर उता सिक्किमको गर्मी ठाउँमा चाहिँ लगेर दही खानु आँटेको थियो, बिचरा गाडीमै घोप्टेछ, खत्तम भयो।
खत्तम भयो।
अब त्यसका बाजे
टाटा बाई बाई।
दही भात चाहिँ कसरी खान्छ अरे भन्न?
यस्तो।
दही भात खानेको चाहिँ एक्सेन्ट चाहिँ कस्तो हुन्छ अरे भन्न? सप्र्याङ सप्र्याङ हुन्छ अरे भन्न। हाम्रो केटाहरूले सिकाएको कि सप्र्याङ के हो त्यो झोलसँग खाएको भात हुन्छ नि, त्यो चाहिँ सप्र्याङ सप्र्याङ भनेको।
ल यसरी खानेवाला थियो रहेछ बिचरा, दही घोप्ट्यो। अब यो घोप्टेको दही फेरि सिक्किम लानु हुँदैन, अब यहाँ तल पानी भएको जग्गामा गएर त्यहीँनिर सचुट खाएर त्यो बट्टा त्यहाँ फालिदिनुपर्छ। ल ल ल
डान्स
ओरियो बिस्कुट चाहिँ भइरहेछ।
ओइ प्लिज ल
नानी डान्स त टप छ त अन्त।
ल
रिजेक्ट। पानी छ?
छैन, ल ल लगा त्यो अलिक होइन, त्यो ओछ्याउने होइन, त्यो एकछिन सुकाइराख,
यो चाहिँ ओछ्याउनु ल। केमा सुकाउनु?
उहाँ सुकाइराख। ल होइन बाहिर, उहाँ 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 भाइ, उहाँ रोडमा राख्न यता। त्यो झोला थियो त, त्यो झोलाले चाहिँ पुस्नु पर्दैन। सिमराई छ रहेछ।
त्यो झोलामा चाहिँ यो सामान हाल्यो कि यसले पुस्नुपर्ने हुन्छ।
अँ अँ त्यसो गरिदिउँ न। ल त्यहाँनिर सिमरायो टिप्दैछ यहाँनिर चाहिँ, सिमरायो लाने भनेर। यो चाहिँ फ्रेस हो नि त सिमरायो होइन यहाँनिर चाहिँ। ओइ छ रहेछ। ल टिपौँ न अन्त, म पनि लान्छु। अब भेजहरूलाई चाहिँ यस्तो कुराहरू मात्रै मनपर्छ होइन। यहाँदेखि यसो घुमेर जान्थ्यो नि त होइन, अहिले चाहिँ यो पुल बनाएकोले आ जति रहेछ त ओइ है। ल आम्बो गङ्गटा होइन ओइ, गङ्गटा ऊ।
खोइ उही हो रहेछ।
ल हामीले यहाँबाट सिमरायो पनि लग्यौँ, झोला सफा गर्दैछ।
हो सफा पनि भयो सबै
गाडी चाहिँ तर गनाउनु थाल्यो नि।
हो र।
ल यहाँनिर चाहिँ अब सिमरायोको नयाँ नयाँ बोटहरू लगाएको रहेछ। बिचरा कसैले रोप्नु भएको थियो होला, सो सरी हामीले नसोधी किन सिमरायो छोडिदिउँ। हुनु त अब यो रोड एरियामा हो, कसले तर लगाएको थियो होला, दुःख गरेको थियो होला, केही छैन। ल अब यहाँदेखि लाग्यौँ, निस्किन्छौँ हामी। ओ यो तलको बाटो भएर सट्टै निस्किनुपर्छ। यहाँदेखि तल देख्दो रहेछ नि त, यो तल देख्दै गर्ने बाटो चाहिँ सट्टै निस्केर हामी लाग्नुपर्छ है त।
We've been waiting for so long. We've been waiting for this time to begin. We ain't getting any older. I kinda feel a little younger. Run away and embrace the day. The sun is out, won't go away. Feel the clouds on your shoulder. Touch the sky, feeling bolder. Going up, going out, going all the way. Going high, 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 high. Going up, going out, going all the way. Going high, high, going all the Get 'em up, get 'em up on the edge of their seats. Set your aim a little higher. We're gonna go, gonna go, gonna go there.
Pork sekuwa एउटा भेज।
एउटा मागेको
अन्त अरू?
अन्त चाहिँ नि भाइ मोमो खाने।
मोमो खाने?
अँ।
चिकन पर्क सुन्नुहोस् न, हामीलाई नि पर्क सेकुवा हुन्छ नि है, पर्क सेकुवा एउटा गरिदिनुहोस्, त्यहाँदेखि चिकन मोमो एउटा।
नयाँ अर्डर हो?
हजुर, नयाँ
चिकन मोमो।
Chicken chilli, chicken chilli, chicken chilli.
के पो ल्याइदिनु भन्नुभयो चिसो?
चिल्ली।
कोक ल्याइदिनु।
पर्क मोमो, पर्क मोमो एउटा, भेज पकौडा एउटा।
25को। भेज पकौडा चाहिँ अलिक टाइम लाग्छ।
भेज पकौडा एउटा।
कस्तो रहेछ? कस्तो रहेछ? दामी रहेछ।
ल खायो, म खाँदिनँ भयो, अघि कोकले पुरा अघायो। ल होटल वेस्ट साइड निच्छा अरे नि त, यो राईको रहेछ। जो चिकन मोमो चाहिँ राम्रो थियो।
योभन्दा चाहिँ म मिठो बनाइदिन्छु भन्नु।
होइन ल भाइ, आम्बो क्या भन्दैन नि अहिले।
ओइ, हामी उहाँबाट
अचार चाहिँ टमेटो सस रहेछ फेरि हो।
खोला निस्किने।
उहाँ उतापट्टि।
कहाँ? उहाँ फुलमा खिचौँ न।
नखिचेको।
यस्तो टाढोबाट खिच्यो भने चाहिँ दामी देख्छ नि, मोबाइल निकालेर।
खिच्दा हुन्छ। ल एनिवे मजा आयो, खाजासाजा खायौँ। एन्ड पकौडा चाहिँ पकौडा चाहिँ अरू केही नभए पनि पकौडा चाहिँ एकदम मिठो थियो क्या।
कतिको थियो भन्दैन।
सो पकौडा दामी थियो, अचारमा अलिक के अरे पिरो कम्ती थियो अरे खाजा।
पिरो त जिरो थियो नि।
पिरो जिरो थियो, मेरो लागि चाहिँ ठिकै थियो तर क्या।
जिरो।
एन्ड चिकन मोमो दामी थियो अरे, पर्क मोमो त I don't know के थियो। उहाँ बसौँ है। Welcome to Namchi district. यो हो नि त नाम्ची डिस्ट्रिक्टको चाहिँ यहाँबाट। अलराइट, ल अहिले भने चाहिँ हामी बिरताङ ब्रिजमा छौँ है। एन्ड यहाँको सौन्दर्य भन्ने चाहिँ यो ब्रिज नै हो क्या, शीतल हावा। एन्ड यो चाहिँ हाम्रो रङ्गित खोला, कस्तो दामी छ क्या।
वाउ।
तल गएर जोरथाङमा भेट्छ होइन। माछा चाहिँ दह्रो दह्रो पाउँछ, त्यही भएर ऊ तल अङ्कलले अघिदेखि बल्छीमा माछा मार्दैछ ऊ तल हो।
खोइ। आम्बो, त्यहाँ रहेछ तर अङ्कल चाहिँ शीतल खाएको जस्तो लाग्यो, तर दामी आयो।
हामीभन्दा शीतल त अङ्कल भएर बसिरहेको छ तल। ल यहाँबाट हामी निस्केको होइन, अब चाहिँ यहाँ बिस्तारै बिस्तारै मान्छे भेला हुन थाल्यो नि त होइन। सो मान्छे बेसी भेला भयो भने यहाँनिर फेरि टेन्सन भइहाल्छ। सो त्यही भएर हामी निस्किँदैछौँ यहाँबाट। ल ल जाउँ। ल ओके गाइस, ल हामी चाहिँ अब यो राम्रो बाटो सक्न आँट्यो होइन, यहीँसम्म मात्रै हो राम्रो बाटो। सो यो राम्रो बाटो सकेर चाहिँ अब हामी उकालो लिन रोड चढ्छौँ, जो चाहिँ सिगेङको बाटो एकदमै खतरनाक छ होइन। ल ब्याकग्राउन्ड म्युजिक पनि दामी बजिरहेछ तेलको लागि। अलराइट, ल हामी चाहिँ अब दक्सिङ जाँदैछौँ। दक्सिङबाट उकालो सिगेङ जाँदो रहेछ होइन। सो दक्सिङको बाटो चाहिँ अहिले यस्तो खराब भइरहेको रहेछ है। यो त भर्खर झरेको होला है, ढुङ्गा है।
लेफ्टपट्टि बस्यो नि हो त्यो।
यो ब्लक गरिदिएको हो बोकोले।
नयाँ घरकाले त राम्रो रहेछ त हौ। अलराइट, ल हामी चाहिँ फाइनली आइपुग्यौँ दिदी बस्ने ठाउँ। दिदी चाहिँ यो एरियामा चाहिँ ड्युटी गर्नुहुन्छ सिग्याङको, के भन्छ होला, हेल्थ एन्ड वेलनेस सेन्टर। ला यो कुकुर चाहिँ किन आफै रुन्दैछ त हौ। ल यहाँदेखि चाहिँ पारिपट्टि चाहिँ यस्तो दामी देख्दो रहेछ। ल health and wellness centre, sub health centre, Mabung Sigyang Soreng district. ल सोरेङ डिस्ट्रिक्ट पर्दो रहेछ। ल दामी रहेछ। ल कम्पाउन्ड पनि मजाले सबै साफसुग्घर गरेको होइन, चिटिक्कै दामी साफसुग्घर गरिदिएको रहेछ त हौ है। सिक्नुपर्ने हुन्छ, यत्तिको गरेर बसेको रहेछ सिग्याङमा पनि, यस्तो बस्ती ठाउँमा पनि होइन, यति ब्युटिफुल बनाएर राखेको रहेछ हेल्थ एन्ड वेलनेस सेन्टर चाहिँ। ल ठक्कै यहाँनिर ठुलो वेटिङ सेड, एकदम दामी। ल cleanness is just a duty, it's a devotion अरे। ल दामी। ल यो पल्लोपट्टि चाहिँ डल्लै के भन्दाखेरि दक्सिङ सक्सिङ के के भन्छ अरे यो जग्गा, मङ्ले टक्कै यहाँ माथि पर्छ होइन। हामी चाहिँ अब यो तलबाट भएर आएको, अब फर्किँदाखेरि पनि त्यही बाटो भएर ऊ परको बाटो भएर सट्टै जानुपर्छ है त। एरिया त दामी निकालेको, ओए दामी क्लिन गरेर राखेको रहेछ त हौ। दामी रहेछ नि त। यो अगाडि उयोहरू पनि मजाले बनाएर राखिदिएको रहेछ। गेट पनि यस्तो दामी बनाइदिएको रहेछ। लु साथी हो, यी दामी छ। कसले? ए हो यहाँको। ल यहाँ छ, I don't know के हो यो। यसको सामान भाइ ल त, ए म सब्जी लिएर आउँछु। ल चलो किल करते मजा आयो। यस्तो हो दाजुहरूसँग हिँड्नुहोस् भने चाहिँ नयाँ नयाँ ठाउँमा, दाजुहरूसँग हिँड्नुहोस् भने चाहिँ नयाँ नयाँ ठाउँमा ल्याइहाल्छ। यहाँ आउनु बित्तिकै यस्तो फ्यानको जरुरत भइगयो। यहाँ हाम्रो आर्टिस्ट हुनुहुन्छ, आर्टिस्टको त्यो चाहिँ आर्टिस्टले चाहिँ अलिक थुन चाहिँ घटाउनु पर्ने हुन्छ। ल अहिले चाहिँ भने हामी सिग्याङमा छौँ होइन। सिग्याङ आउँदा आउँदा यस्तो गर्मी रहेछ यो ठाउँ चाहिँ होइन।
यो त केटाकेटीमा सुनेको होला।
यहाँ चाहिँ एनिराको बस्छ। आज एनिरा त एक्लै यहाँ साथी। ल खासै चाहिँ हामी चाहिँ एनिरालाई पुऱ्याउनु भन्दाखेरि नि एनिराको साथी हेर्न आएको होइन। यस्तो भयो, अब विषाद भयो, अघि भनेको भए त आउँथेन हामी।
यहाँ सुन्नु, यो त केटाकेटीको बेला मात्रै सुनेको होला।
ए ल बेलुकाको नजारा चाहिँ यहाँबाट यस्तो देख्दो रहेछ। यो पारिपट्टि चाहिँ के हो, मङ्गलीहरू हो कि के हो यो?
That is Mabung.
यो चाहिँ माबुङ हो नि त। यो चाहिँ
यो माथि टपमा चाहिँ स्प्रिङडेलहरू भनेको मङ्गलबारे।
मङ्गलबारे।
योदेखि उता चाहिँ नाम्ची।
ऊ परको त हो त्यो त।
दाजु के चाहिँ के भयो? अन्त यो जति भर्खर लगाएको तपाईँले होइन?
ल
किन लगाएन तपाईँको त्यो उयो?
ल यस्तो छ है त। हाम्रो गाडी यहाँ राखेको छ। ल माबुङ एरियामा हामी एक्ज्याक्ट चाहिँ अहिले सिग्याङमा छौँ। सिग्याङमा एक्ज्याक्ट छौँ, एकदम दामी। ल है त, अब यहाँदेखि हामी फर्किनु पर्ने हुन्छ। सो यहाँदेखि उता चाहिँ भिडियो अलिकति बनाउँदिनँ होला, अल्छी अल्छी लागिरहेको छ। सो स्टे ट्युन गाइज है। Thank you very much for watching. Please comment गर्नु होला, सपोर्ट गर्नु होला, यसरी नै माया दिइराख्नु होला।
हेर्नु नि राति नाइटको ऊ फेरि
आमा, ए लु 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 केटा, लु ल केटाहरू चाहिँ यहाँनिर चाहिँ ओ ए ल ल हेपे त तँलाई त ओए। अबुई।
है।
ल ल यहाँनिरको बाहिर यहाँ छ, यसको अफिस पनि देखाइदिइहाल्नु पऱ्यो क्या आउने बित्तिकै। ल यसको अफिस चाहिँ यो। ल यसलाई चाहिँ यहाँनिर चाहिँ 24 घन्टा नै ड्युटी पर्दो रहेछ क्या यसको चाहिँ। ल ठिकै छ, हाम्रो गाउँतिर पनि यस्तो हुनुपर्छ, सबैको गाउँमा यस्तो खासै चाहिँ हुनुपर्छ क्या। ए त्यतिको त उडेर त्यतिको त हामी त पहिला उडी उडी खेल्थ्यो।
खेल्नु दिनु हुँदैन रहेछ यसमा।
इस्माइल जा खेल।
लु।
यो चाहिँ एमसिएच हो, होइन?
ल, एमसिएच के अरे?
एमसिएच हो।
यहाँ चाहिँ को बस्छ? वान जपेहरू?
अनिसा सिस्टर हो त्यो।
ए, अनिसा।
आमाहरूलाई हेर्ने।
ए।
यहाँनिर यो चाहिँ उयो बस्छ, होइन?
पेसेन्ट बस्ने।
यो चाहिँ लेबर रुम हो।
ल, लेबर रुम भनेको चाहिँ के हो यो?
नानी जन्माउने।
नानी जन्माउने चाहिँ यो हो। ए, यस्तो हुँदो रहेछ है। लु, यहाँ चाहिँ नानी राख्ने होला यो चाहिँ। के हो यो अन्त? ओए, यस्तो ल है, लु, यस्तो हुँदो रहेछ है।
नानीको टेम्परेचर।
हामी बिहा नगरेकोलाई केही यादै हुँदैन यस्तो। तर एनिवे, ल, सिगेङको हस्पिटल चाहिँ एकदम दामी रहेछ। हाम्रो रिन्चेपुङ जस्तै हो नि त यो पनि, होइन कि याङसुम जस्तो हो?
याङसुम जस्तो हो खासमा।
ल, खासमा याङसुम जस्तो हो भने चाहिँ यहाँनिर चाहिँ वर्ल्डै सबै कुरा एकदम एभाइलेबल रहेछ, होइन? हाम्रो याङसुममा चाहिँ यस्तो एभाइलेबल छैन नि त, हुनुपर्ने हो खासमा चाहिँ। ल, यो चाहिँ किचन एरिया कि के हो? यो स्टोर एरिया होला सायद। मैले के के बोलेँ, रिसाउँछ होला। यहाँनिर ड्रेसिङ रुम्स रहेछ यो चाहिँ। ए, यो लेबोरेटरी यस्तो रहेछ नि त। यहाँ नाप्ने पनि रहेछ। म चाहिँ टक्कै यहाँनिर 5 फिट यहाँ 7 इन्च चाहिँ टक्कै म रहेछ नि त, 5 फिट 7 इन्च। अनि यो भाइ चाहिँ 5 फिट 8 इन्च रहेछ। बनेश 5 फिट 5.5 फुट रहेछ। ल म्याम, ज्वरो पो आउँदैछ हौ मलाई त।
ए, हुन्छ नि, तपाईँको टेम्परेचर चेक गर्नुपर्छ।
प्रेसर चेक गर्नुपर्छ होला।
चाहिँ अब एकैछिनको लागि डक्टर।
यस्तो हो कि यो लगाएर चाहिँ अरूलाई चेक गर्नु हुँदैन, आइलाई पहिला।
कस्तो फिल हुँदो रहेछ दा?
अघि मैले चर्चमा ड्रम बजाएको जस्तो फिल हुँदैछ यो त। हेलो, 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 तपाईँ ठिकै हुनुहुन्छ? हेलो, हेलो, यस्तो हो। मेरो डक्टरको रुम यहाँ आएन खासमा, मेरो डक्टरको रुम त उतापट्टि छ त, उतापट्टितिर हो कि म अहिले नदेखाएको, यतिमै यहाँ समाप्त। डक्टर एकछिन बिजी छ अहिले, गेम खेल्दैछ। नाम के हो पेसेन्टको नाम सोध्यो?
हजुर।
के रहेछ?
बर्नेश गुरुङ।
त पेसेन्टलाई छिटो छिटो यहाँ बोलाऊ, इन्जेक्सन लगाऊ। के बर्नेश गुरुङ पेसेन्ट हो?
ए हो, हुन्छ।
दा, के चोर्नु भएको?
कम्युनिटी सर्भिस, दबाई दिएको है। चोरको दिमागमा चोरै आउँछ, हेर्नु, चोरेर आएको अरे।
पेसेन्टको नाम के अरे? ल, यस्तो रहेछ यहाँ चाहिँ सेन्टर चाहिँ। ल, अँध्यारो, साह्रै अँध्यारो भएको छ। अब यहाँदेखि हामी चाहिँ निस्किने हो है भाइ। मजा आयो आज। ल।